दर्शकबिन, अचम्मैको यस्तो घटना घट्यो जहाँ वैदेशिक रोजगारीको लागि दुबई जान्छु भनेर काठमाडौँको एयरपोर्टबाट वैदेशिक रोजगारीको लागि उड्नु भएको गंगा बहादुर दर्नाल, जहाँ कि उहाँको घर उदयपुरको चाहिँ कटारी नगरपालिका बकपति घर उहाँको थियो र उहाँको ससुराली चाहिँ उदयपुर गढी गाउँपालिका 7 कमान भन्ने नै हाम्रै छरछिमेक एकजना बहिनी, हामीले चाहिँ अब चिनिने नाम चाहिँ होइन उहाँको चरी चरी भन्थ्यौँ, उहाँको नाम चाहिँ अझै पनि मलाई पनि स्पष्ट त्यति थाहा भएको छैन, तर हाम्रै छिमेकी बहिनी र छिमेकी ज्वाइँ चाहिँ दुबई चाहिँ जान्छु भनेर हिँडेको मान्छे, काठमाडौँबाट प्लेनमा बिदाई गरेर हिँडेको मान्छे जहाँ भारतको नयाँ दिल्लीमा गएर होइन यस्तो अवस्थामा भेटिनु भयो कि उहाँको होस ज्ञान चेत नभएको र उहाँको हात खुट्टा सुकेर सानो सानो भएको अवस्थामा इन्डियाको एक भ्लगरले भिडियो हालिसकेपछि उहाँ नेपालसम्म कन्ट्याक्ट भएर अहिले काठमाडौँ आएर उहाँको उपचार हुँदैछ। उहाँको भिडियो निकै नै भाइरल भइरहेको छ र किन र कसरी यस्तो भयो हैन, यस्ता कुराहरूमा धेरैजना अब चेलीबेटी, अब धेरैजना युवाहरू चाहिँ विदेशीको गुलामी हुन पुग्नु परेको छ र नेपालका केही मेन पावरहरूले धेरै युवा युवतीहरूलाई चाहिँ बेच्ने जस्ता कामहरू भइरहेको छ। यो कहिले अन्त्य हुन्छ? यहाँ युवाहरूले कहिले स्वरोजगार पाउँछ? वैदेशिक रोजगारको नाममा व्यापार भइरहेको छ हैन। यो कहिले चाहिँ अब यसको अन्त्य हुन्छ? यो कहिले चाहिँ यहाँको युवाहरूले चाहिँ स्वरोजगार पाउँछन्, युवा युवतीहरूले स्वरोजगार पाउँछन्? कति विदेशका गुलामी हुन पुग्नुपर्ने। हेर्नुहोस् त, उहाँको श्रीमती विदेश पठाएर आफ्नो श्रीमानले कमाएर ल्याउँछ, छोराछोरीलाई पाल्छ खुवाउँछ भनेर साउको ऋण काटेर तपाईँको पैसा खर्च गरेर विदेश जान्छु भनेर हिँडेको श्रीमान अहिले नयाँ दिल्लीमा 6 महिना, योभन्दा 6 महिना अगाडि हिँडेको मान्छे 6 महिनासम्म अत्तो पत्तो फोन सोन केही छैन। अहिले खुट्टाहरूमा घाउ छ, अब खुट्टा सुकेर यत्रो यत्रो भएको छ र एकदम मानसिक गुमे जस्तो गरी इन्डियाको भारतको नयाँ दिल्लीमा एकजना समाजसेवी भ्लगरवालाले त्यो भिडियो हालिसकेपछि उहाँको जुन नेपालसम्म रेस्क्यु गर्नलाई सजिलो भएको छ। तर यस्तै यस्तै घटना थुप्रैको देशैभर नेपालको वैदेशिक जानेहरूको कतिपय भइरहेको होला। हामीले कतिपय भिडियोहरू चाहिँ हराएको मान्छेहरूको लगाइरहेको हुन्छौँ हैन, र धेरैजना चाहिँ वैदेशिक रोजगारको क्रममा जाँदाखेरि ठगीहरूमा परिरहेको अवस्था छ हैन। नेपालीहरू चाहिँ धेरै जस्तो वैदेशिक रोजगारको लागि जाने अवस्थामा ठगी पर्नु भइरहेको छ। अहिले भर्खरै मात्र पनि यही हाम्रो उदयपुर गढी गाउँपालिकाभित्रै पनि धेरैजना युवा युवतीहरूले तपाईँको पासपोर्ट पेसेर एउटा खोइ कुन देश जान्छु भनेर थुप्रैजनाले चाहिँ होइन ठगीमा पऱ्यौँ है भन्ने कुराहरू मौकामा अस्ति ल्याइराख्नु भएको थियो। यस्तै भइरहेछ, त्यसैभर भइरहेछ। भाषा पढाइदिन्छु भनेर तामाङ भाषा सिकाउने र कसैले चाहिँ उहाँ कोरिया लगिदिन्छु भनेर के अरे विराटनगरमा प्लेनमा झारिदिने लगायत गतिविधि टन्नै भएको छ। यस्तो बिगबिग्ती, यस्तो चाहिँ दलालीको हातबाट तपाईँहरू पनि सचेतता रहनुहोला र कोही मान्छे वैदेशिक रोजगारको लागि नेपालमा कुनै पनि रोजगारी नभेटेको हुनाले वैदेशिकको जानुहुन्छ होइन, त्यो वैदेशिक रोजगारमा जानुहुन्छ। त्यही भएको हुनाले उहाँहरूलाई चाहिँ अब कस्तो भने अब दलालीको हातमा परेपछि सोझो सिधा मान्छेहरूलाई चाहिँ फसाउनेदेखि लिएर अनेक गर्ने हुन्छ। तपाईँहरूको मानवतामा धर्म छ, मानवता छ भने त्यो एकचोटि फर्केर हेर्नुहोस् त, उहाँको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त। त्यस्तो व्यक्तिहरू आफै के खाने के लाउने पीडित भएको मान्छेहरू कुनै ठाउँमा कमाएर जाउँ भन्ने मान्छेलाई उहाँको अब उहाँले केही गर्न नसक्ने त्यस्तो बिरामीको अवस्थामा पुर्याइदिनु भएको छ हैन। त्यो कुन मेन पावरले पठाएको हो र त्यसको सम्पूर्ण जिम्मा चाहिँ त्यो मेन पावरले लिनुपर्छ हैन। नत्र भने त्यो मेन पावरबाट उडाएको कागज पत्र सबै छ हैन, त्यो व्यक्ति कहाँ पुग्यो पुगेन, के पुग्यो पुगेन, उहाँको घरको मान्छेहरूसँग सम्पर्क छैन, उहाँको त्यो जाने मान्छे बहादुर दर्नालको चाहिँ उसको श्रीमतीसँग कन्ट्याक्ट छैन, आमा बुवासँग कन्ट्याक्ट छैन। 6-6 महिनासम्म वैदेशिक मा चाहिँ पठाएको आफ्नो श्रीमान, वैदेशिक रोजगारको लागि आफ्नो श्रीमान पठाएको, उसको अब कन्ट्याक्ट छैन हैन, अब मेन पावरलाई थाहा छैन, यस्तो पनि हुन्छ त हैन। कतिपय नेपाली युवा युवतीहरू धेरै वैदेशिक रोजगारको लागि उभिनु भएको छ। +2 पास गर्ने सबैजना चाहिँ अब तपाईँको एकदम यतिखेर चाहिँ वैदेशिक रोजगारमा चाहिँ उता हामफाल्ने गर्नुभएको छ कि, किनभने नेपालमै पनि नेपालको अब गभर्मेन्ट सरकारले चाहिँ युवा युवतीहरूलाई चाहिँ स्वरोजगार मूलक कार्यक्रमहरू दिने र यहाँ केही गर्न सक्ने युवा युवतीहरूलाई दिने हो भने त जान पनि पर्दैन थियो होला हैन। तर उहाँहरू बाध्यतावश जानु परेको छ। जाँदाखेरि यस्तै यस्तै दलालीहरूको हातमा परेर धेरैजना फसिराख्नु भएको छ हैन। त्यो हुनाले गर्दाखेरि उहाँहरूको हरेक कुराले गर्दाखेरि त्यो फसिसकेपछि उहाँहरूको कुनै ठाउँमा अब इलिगल हुने, कुनै ठाउँमा चाहिँ अब यस्तै गरी अहिले बहादुर दर्नाल जस्तै तपाईँको अहिले ऊ यस्तो अवस्थामा पुगेको छन्, उसको हात खुट्टा सुकेर घुँडैभरि घावै घाउ, बोलिने अर्को मान्छे अर्को, 6 महिना हेर्दा अगाडि अर्को र 6 महिना पछाडि अर्को होइन, त्यस्तो छ। त्यो भएको हुनाले अब यसै गरी धेरै जस्तो नेपालीहरू चाहिँ वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ यसै गरी फस्नुभयो भने होइन, उहाँहरूको परिवारलाई कस्तो होला। र वैदेशिक रोजगारमा पठाउने जति पनि नेपालमा मेन पावरहरू हुन्छ, सचेत रहनु होला र मानवतामा रहने चिज मानवता पनि छ है भन्ने कुराहरू पनि तपाईँहरूमाझ राख्नुहोला। नेपालीहरूको मानवता हराएकै हो त। यति यो मानवता गुम्यो भने मानवमा मानव रहँदैन के हैन। र सबैलाई समान गर्न सिकौँ र मान्छेलाई हैन वैदेशिक रोजगारको नाममा चाहिँ किनबेच गरेर नफसाउँ भन्ने आग्रह पनि गर्छु। र सम्पूर्ण अहिले काठमाडौँमा चाहिँ ल्याइसकेको छ हाम्रो गंगा बहादुर दर्नाललाई। र उहाँको चाहिँ एकदमै तपाईँहरू कोले धेरै उहाँको भिडियोहरू चाहिँ अहिले भाइरल भइरहेछ। उहाँको भिडियो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उसको चाहिँ नयाँ दिल्लीमा 6 महिना पहिल्यै विदेश उडेको भनेर भनेको अत्तो पत्तो नपाएपछि भारतको नयाँ दिल्लीमा चाहिँ ऊ बाटोमा बेबारिसे ढङ्गले चाहिँ हैन रोटरोटै बसिरहेको र घुँडै घुँडाभरि घावै घाउ र उसको अनुहार चेन्ज, खुट्टाहरू यति हट्टमट्ट 6 महिना अगाडि विदेश जान्छु भनेर हिँडेको मान्छे यत्रो यत्रो खुट्टा भएर त्यो अवस्थामा भेट्टाएर त्यसको रेस्क्यु गरेर अहिले नेपालसम्म ल्याएर उहाँको उपचार हुँदैछ। र उहाँलाई उपचारको लागि पनि सकेको सहयोग गर्न इच्छा हुनेले हाम्रो वाट्सएप नम्बरमा हामीले वाट्सएप चाहिँ नम्बर हामीले राखेको हुन्छौँ, त्यसमा गएर तपाईँहरूले सहयोग पनि गरिदिन सक्नुहुन्छ। किन उहाँलाई पहिलाकै अवस्थामा फर्काउनुपर्छ, किनभने उहाँको एकदमै गरिबी को कारणले गर्दाखेरि उहाँ विदेश जानुभएको हामीले प्रष्ट राम्ररी चिन्यौँ होइन। अनि त्यो हुनाले उहाँको भिडियो हामीले प्रसारण गरिरहेको छौँ। उहाँको चाहिँ अब जुन ससुराली घर चाहिँ मेरै घर छेउमै जस 5-10 मिनट लाग्ने ठाउँमा उहाँको चाहिँ ससुराली छ। उहाँको श्रीमतीले जुन त्यो बहिनीले, अब हामीले उसलाई चाहिँ चरी चरी भन्थ्यौँ, त्यो बहिनीले चाहिँ अगाडिबाट चाहिँ दाईहरूबाट यसो भिडियो निकाल्नु परेदेखि मेरो श्रीमान भेटाइथ्यो होला भनेर योभन्दा 1-1.5 महिना अगाडि कुरा पनि गरेको थियो। तर उसले अनि पछिबाट के भयो ऊ गइन्। तर मान्छेले भगवान् छ भने पक्कै पनि एकचोटि त्यो ठाउँसम्म पुगिन्छ भन्ने कुरा पनि हुन्थ्यो। र त्यसै गरी उहाँको लागि एकजना इन्डियाकै भ्लगर भए पनि उहाँ भगवान् भइदिनु भयो। उहाँको समाचारको माध्यमबाट उसले चाहिँ त्यो भिडियोमा के भनेको छ भने अब हिन्दी भाषाबाट कहाँ से घर यसरी होइन, नाम क्या है भन्दाखेरि उहाँको नाम चाहिँ गंगा बहादुर दर्नाल, अनि घर चाहिँ नेपाल उदयपुर, अनि नगरपालिका के गाउँपालिका के हो भनेर सोद्धाखेरि चाहिँ कटारी नगरपालिका बकपति घर भनेर बताइसकेपछि र त्यो भिडियो चाहिँ उहाँले हालिसकेपछि चाहिँ उहाँको खोज भएपछि उहाँको चाहिँ सामाजिक सञ्जाल मार्फतै उहाँ नेपालसम्म कन्ट्याक्ट भएर उहाँलाई यहाँ झिकाउन सक्ने भइएको छ। र यस्तै गरी यो हाम्रो रिपोर्टिङ सँगसँगै सूचना सँगसँगै धेरैजना नेपाली युवा युवतीहरू तपाईँहरू वैदेशिक रोजगारको लागि विदेश जानुहुन्छ। कतिपय मेन पावरहरू ठगी, मेन पावरको नाममा ठगी धन्दाहरू चलिरहेको छ। ठगी धन्दाबाट पनि बच्नुहोस् र ठग्ने ठगदारहरू पनि तपाईँहरू होसियार रहनुहोस् होइन, किनभने मानवता भनेको साँच्चीकै गुमेकै हो त नेपालीहरूमा। र यो मानवता भन्ने कुरा पनि थोरै राख्नुहोला, हाम्रो सन्देश यो पनि हो। र स्वदेश विदेशमा जति पनि हेर्नुहुने आमा बुवा दिदी बहिनीले हाम्रो गंगा बहादुर दर्नालको चाहिँ होइन, अहिले विदेश जान्छु भनेर उड्दा जान्छु उड्छु भनेर हिँडेको मान्छे त्यो अवस्थामा पुग्नुभयो। उहाँको अब जति कति पैसा तिर्नु भएको थियो दुबईको लागि, त्यो पैसा त अब मेन पावरले बिस्तारै अब फिर्ता गर्नै पर्छ, त्यो पैसा फिर्ता पनि गरोस्। र उहाँको अहिलेसम्मको त्यो अवस्थामा किन कसरी पुग्यो त्यसको छानबिन हुनुपर्छ र उहाँको उपचार पनि हुनुपर्छ। र अहिले चाहिँ हामीले सकेको सहयोग चाहिँ सबैले थोरै थोरै सहयोग गरेर उसको उपचार पनि गरौँ, सबैजनाको सहयोग छ। र यो भिडियोलाई सक्दोमा सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला, मनमा लागेको जिज्ञासाहरू र फलो पनि गरिदिनु होला है। र त्यो मेन पावरलाई चाहिँ सक्दोमा सक्दो कडामा कडा कारबाही पनि होस् होइन, गल्ती अनुसारको कारबाही पनि होस् हामी भन्छौँ। र भिडियोलाई सक्दो सेयर लाइक कमेन्ट फलो गरिदिनु होला। र उदयपुर अनलाइन र श्यामबहादुर भुजेल अनलाइनबाट र दीपिका अनलाइनबाट चाहिँ यो हाम्रो भिडियो प्रसारण भइरहेको छ। तपाईँहरू एकदम लाइक कमेन्ट फलो गर्न चाहिँ नबिर्सिनु होला। र आजको अपडेट यति नै दिँदै फेरिका अपडेटहरूमा भेट हुने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे।